यो कालो टोपी लाउँदैमा श्रमदाता हुँदैन, यो ढुङ्गा बोकेकोमा हुँदैन, हुँदैन।
के गाल्दो होइन, यता नभन्नु के, यता भन्दिनँ के। पहिला महेन्द्र पाण्डे को भनेर मेरो हुम्ला सोध्नु भन्नुभयो।
तपाईँले श्रमदान गर्नुहुन्छ भने मिडिया बिना गर्नुहोस् अनि मानिन्छ तपाईँको श्रमदान।
मिडिया बिना होइन, मिडिया बिना होइन, हरेक पत्रकारहरू लुट्ने लुटेरका पछि होइन, हाम्रा पछि लाग्नुहोस्।
मिडिया बिना गर्नु, मिडिया बिना गर्नुपर्छ श्रमदान भनेको।
जसले सुन्नु नि, यता यता सुन्नु नि, दसैँको बेला सुन्नुहोस्, हो सुन्नु नि यता, दसैँको बेला तपाईँले भगवान मानेको मान्छे श्रीमतीको पेटीकोटमा थियो महेन्द्र पाण्डे।
त्यो बेलामा कहाँ थियो भन्नु न? होइन, हामी जेनजी यो 3 महिना यहाँ सुत्ने बेला तपाईँ कहाँ थियो ल भन्नु त?
यो देश जल्दा आफ्नी 70 वर्षको आमालाई
ए पेटीकोटमा पो लुकिरहेको थियो तपाईँ,
ए पेटीकोटमा लुकिरह हो।
चुप लाग्नु नि, चुप लाग्नु नि, चुप लाग्नु। तपाईँको छ नि यो भगवान मान्ने बालेनजी छ नि, बालेनजी छ नि, बालेनजी भगवान मान्नुहुन्छ नि, स्त्री
ए पेटीकोटमा पो लुकिरहेको श्रमदाता।
मैले मान्दिनँ, बालेनलाई भगवान् मान्दिनँ।
जो मान्छन् नि, मान्छन् नि, मान्छन् नि, बिस्तारै भन्नु नि युवा।
कोही पनि होइन
मेरो होइन नागरिकता टिप्नु अहिलेसम्म एउटालाई भोट हालेछ भने मुखमा आएर थुक्नु
तपाईँ बोटै अहिले
के कुरामा चित्त बुझेन भाइ?
होइन कि?
चित्त चाहिँ के कुरा
बोटै हाल्न सुन्नु नि,
होइन, उहाँले भन्यो नि त।
हाम्रो युवालाई
तपाईँलाई चित्त चाहिँ के कुरा बुझेन?
होइन, काम गर्ने
नाइ सुन्नु नि,
पहिला
मान्छेले मासु
नाइ
भन्नुहोस्, तपाईँलाई के कुरामा चित्त बुझेन?
नखाए गाँजा खाने, काम गर्ने मान्छेले मासु नखाए के रक्सी खाने, काम गर्ने मान्छेले के अरे मासु
सुन्नुहोस्, यस्तो होइन, सुन्नु
चित्त
नखाए
सर, सुन्नु सुन्नु
चाहिँ के बुझेन? के कुरा बुझेन?
के रक्सी खाएर हिँड्ने?
सुन्नु नि सर, अझै
त्यहाँ काम गर्ने मान्छेले मासु खाए त आफ्नो बलको लागि मासु
अब सुन्नु न, दार्चुलामा श्रमदाताले बनाएको पुलमा अहिले चाहिँ
होइन होइन, मिलाएर मिलाएर प्रश्न मिलाएर मिलाएर।
सकिन्छ भने आगोपानी गरेर बनाएर देखा न, होइन?
त्यहीँका नागरिकहरूले बन्द गरे भन्ने पनि
अँ
आगोपानी गरेर देखा न बनाएर।
आएको छ क्या। यो के हो?
बोल्ने मान्छे पालो, बोल्ने मान्छेलाई दिउँ न।
तपाईँको पत्रकारको खोज अनुसन्धान सही भएन।
होइन, सामाजिक सञ्जालमा आएको छ, समाचार आएको छ,
त्यो सुन्नु नि, त्यो पुल बन्द गरे जसले श्रम गर्ने ज्याला नपाउँदाखेरि जनताको पैसा हिजो देश लुटेका लुटेराहरूका मतियारले श्रम गरेको ज्याला दिएनन्। त्यसपछि त्यहाँका जनताले जबसम्म हाम्रो काम गरेको पैसा दिँदैनौ तबसम्म हामी पुल बन्द गर्छौँ भनेर त्यो पुल हालेको, त्यो पुललाई ठ्याक्कै यो श्रमदानबाट बनेको हर्क साम्पाङको पुल सोच्नुभयो, त्यो होइन, अर्कै पुल हो।
त्यो अर्कै पुल हो त्यसो भए।
अझै अनुसन्धान गर्नु होला।
तर जनताले त हर्क साम्पाङले बनाएको पुल बन्द भयो भन्ने छ, अनि बाहिर आएको छ नि त, तपाईँले हेर्नुभयो होला नि त।
जनताले भन्दैन, जनताले कसले भन्छ? जनताले भन्छ, जनताले भन्दैन के, जनताले भन्दैन, जनताले भन्दैन।
कसले भन्यो भन्नुहोस् त, कसले भने ठ्याक्कै?
जसले लुट्ने लुटेराहरूको, सुन्नुहोस्, लुट्ने लुटेराहरूको, लुट्ने लुटेराहरूको, लुट्ने लुटेराहरूको मतियारहरूले,
ए भनेपछि रासोपाका समर्थकले भने हो। को हुन् लुटेरा? तपाईँले
थोरै यता यता पनि घुम्ने होला बिचमा।
हजुर, लुट्ने लुटेराहरूको मतियारहरूले भन्छन्, जसले श्रमलाई माया गर्छन्, जसलाई देशलाई माया गर्छन्, जसलाई गरिबलाई माया गर्छन्।
अहिले श्रममा पनि भ्रष्टाचार, पुल बनाउनमा पनि भ्रष्टाचार भन्ने कुरा आइरहेछ त, के भन्नु त्यो कुरा मिडियामा छ्याक्कै छ।
हजुर,
तपाईँले त्यसलाई बुझाइदिन्छ जनतालाई होइन?
छ्यासै मिडियाले खोजी गर्नु, अहिलेको सरकारले खोजी गर्नु, अहिलेको सरकारले खोजी गर्नु।
मिडियामा आइरहेछ, तपाईँ पनि यो कुरालाई के भन्नुहुन्छ? जनता सबैले पुर्याइदिन्छ तपाईँ।
सुन्नु नि, जसले बालुवा टार बेच्यो भन्थे, सारा देश लुटे भन्थे, 24 दिन हिरासत राखे, मासु भात खुवाए, लास्टमा साधारण ताडीमा छोडिदिए।
के छ त अहिलेको सरकारसँग तपाईँको के आपत्ति हो?
हो, यदि हाम्रो सुन्नु नि, हो, हाम्रो यदि श्रमदानप्रति
आपत्ति चाहिँ के हो तपाईँको यो छोडेकोमा? पुलिसले मान्छे समाउँछ अपराधी भनेर, अनि चाहिँ अदालतले छोडेर सरकारप्रति तपाईँ के खबरदारी छ यस विषयमा भन्नुहोस् न।
त्यो त तपाईँले महसुस गर्ने कुरा हो नि त, होइन र?
यो चाहिँ तपाईँ उठाउनुहोस् न, तपाईँ एउटा अभियन्ता हो, तपाईँ आउनुभएको छ, तपाईँबाट हामीले धेरै कुरा सिक्नु छ, तपाईँ अग्रज हो, तपाईँले बुझ्नुभएको छ, धेरै थाहा छ होइन?
तपाईँले महसुस गर्ने कुरा हो नि त, होइन र? हजुर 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 हजुर,
महेन्द्र सर, यस्तो हो क्या सर, नेपालमा अदालत नै सर्वोपरि हुन्छ नि त,
तपाईँहरूभन्दा हामी सानै छौँ। यो विषयमा तपाईँ सरकारसँग के आपत्ति छ? सरकारले गर्नुपर्ने के हो अब यो?
अदालत सर्वोपरि हुन्छ, तर उनीहरू त असफल जस्तो भयो नि त।
हुन्छ नि त, त्यो मान्नुहुन्छ नि तपाईँले?
अब हर्क साम्पाङको अबको रणनीति के छ भन्नुहोस् सर।
यदि प्रमाण थियो भने नलिनुपर्ने, प्रमाणविहीन भए होइन भन्न खोज्थेँ नि त।
हो, त्यो चाहिँ तपाईँले भन्न पाउनुभयो, तर अदालत अपमान गर्न पाउनु भएन नि त।
अदालत अपराध होइन के, हिजो त सब थोक लुट्यो भन्थे नि त, आज साधारण तारिकमा,
राजालाई समेत हाम्रो नेपालको अदालतले पछि पारेको तपाईँलाई थाहा छ नि।
त्यही त साधारण तारिकमा छोड्नुपर्ने अवस्था आयो नि त, होइन र? त्यो किन आयो त? यिनीहरू कमजोरी हो नि त, यिनीहरूको कमजोरी हो नि त, होइन र?
अनि त्यसलाई प्रयासको रूपमा पनि लिन सकिँदैन र।
यस कारणले हरेक युवाहरू सुन्नु त, हरेक युवाहरू, हेलो जेनजी पुस्ताहरू, हरेक युवाहरू हरेक शनिबार काठमाडौँको काहीँ न काहीँ ठाउँमा श्रमदान हुन्छ।
सुकुम्बासी बस्तीमा हुँदैन,
श्रमदान गर्ने,
अनि श्रमदानले रोजी भात हुँदैन नि त बेरोजगार युवाहरूलाई।
श्रमदान गर्ने माइतीघर मण्डलामा आएर, माइतीघर मण्डला आएर आन्दोलन गर्दाखेरि पैसा नचाहिने।
खाना कसले दिन्छ, परिवारलाई कसले दिन्छ होइन? एक दिन पनि महत्त्व छ, एक दिन श्रमदान पनि महत्त्व छ क्या जेनजी युवालाई, अहिलेको युवालाई।
नचाहिने।
हप्ताको एक दिन यो देशको सफा गर्न पैसा चाहिन्छ त, माइतीघर मण्डला आउन पाउने।
होइन, एक दिन पनि आवश्यक छ यो राज्यमा।
तपाईँहरू पनि गरिब बस्तीमा जानु नि त, गइहाल्छ नि युवाहरू।
हामी सधैँ हामी
दुई दिन
तपाईँ जानु भएन क्या, सुकुम्बासी बस्तीमा जानु भएको छैन अहिलेसम्म।
गरिबहरूका के त तपाईँ के सोध्नुभयो तपाईँले?
तपाईँ गरिब बस्तीमा जानु न, आइहाल्छ नि तपाईँसँग युवा।
यहाँ 35 वर्षमा देश लुटेको मान्छे मिडियाको अगाडि जस्तो लाग्यो तपाईँलाई?
पाले पाली सोधौँ है। पालो पालो सोधौँ।
सुन्नु नि सर, 35 वर्ष सुन्नु नि यता, 35 वर्षमा देश लुटेको लुट्यारो मिडियाको अगाडि आएर विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
हो यार हामी होइन, यत्रो भाइहरू त्यहाँ छ,
हो, हिजो 35 वर्ष लुट्ने लुटेराको विरुद्धमा हो सुन्नु नि,
तपाईँ पनि 35 वर्ष खानीको दोस्रो रूप हो तपाईँ पनि।
हामी हो कि हामी बसेको हो कि बेन्ची
कस्तो तपाईँ के धम्काउनुहुन्छ? यहाँ हेर्नु नि, दिनभरि दिनभरि
धम्काएको होइन,
तपाईँ पनि यो श्रमदान होइन क्या, दुई
पर सफा गरेर आयो।
तपाईँलाई
तिनवटा क्यामेरा ठड्या श्रमदान गर्नुहोस्, गरेर ठाउँमा गर्नुहोस्, तपाईँ अभियान गर्नुहोस् न।
हो दाइ होइन छ
यहाँ आएर सधैँभर तपाईँको हरेक देखेको छ।
ए भाइ उता जाउँ न, उता न जिर्का नलाउन त जाउँ न।
होइन होइन, त किन यसो यसो एन्सर दिनुहोस् न,
के कुरा गर्नुहुन्छ? के कुरा गर्नुहुन्छ तपाईँ?
यो भन्छ नि कर्णालीमा गर्ने अरे के, कर्णाली दिगर ठाउँमा।
एन्सर दिनुहोस् न। तपाईँ काम गर्नुहोस् न, श्रमदान गर्नुहोस्, तपाईँ राम्रो काम। यो क्यामेरा त्यसरी नबोल्नुहोस्, मिडिया त्यो नगर्नुहोस्, तपाईँ काम गरेर देखाउनुहोस्, हामी तपाईँ पछाडि छौँ।
ओ सर, तपाईँ दिनभरि, तपाईँ दिनभरि फोटो देखाउनु
काम गर्नुहोस् न, यहाँ मिडियामा होइन, मोबाइल र क्यामेरा
अनि भर्खर गएर आएको हो चाकुनारायण
आज दिनभरि गरेको ओ आज दिनभरि सर, आज दिनभरि चाकु नारायण।
तपाईँ अगाडि गएर काम गर्नुहोस्, अनि हामी तपाईँको पछाडि छौँ। यहाँ दिनै पछि आएर हरेक ठाउँ देखेको छ तपाईँले, यहाँ मात्रै होइन क्या, यहाँ मात्रै सधैँ सबै तपाईँको अभिव्यक्ति मात्रै सुनेको छ, त्यो होइन के।
तपाईँहरूको उमेर रहेनछ यार सरहरू। आज ओ सरहरू, आज दिनभरि ओ सरहरू, आज दिनभरि माइत के अरे चाकु नारायण मन्दिर सफा सुन्दर गरेर आयौँ।
तपाईँ काम गर्नुहोस्, तपाईँको पछाडि जनता छन्, बोल्नु मात्रै हुन्छ, तपाईँले केही
तपाईँ बोल्नु मात्रै हुन्छ, कामै गर्नु पर्दैन।
अनि काम गरेको चाहिँ देखाउनुहोस् न।
गर्नुहुन्न, देखाउनु न।
देखाउनु, ल्याउनु त फोटो
होइन, चित्त चाहिँ केमा बुझेन
होइन,
यिनलाई, हाम्रो युवालाई,
साथीहरूलाई?
एकचोटि हेरिदिउँ न
होइन, काम गरेरै आएको छ
युवालाई काम गरेर
हेर्नु न, श्रमदान मोबाइल ल्याउनुहोस् त, हेलो
लट्टा बोकेको
आज
मोबाइल ल्याउनुहोस् त, यहाँ म देखाइदिन्छु।
मोबाइल युवालाई देखायो युवालाई,
लट्टा बोकेको
के बोल्नै नपाउने हो साथीहरू?
ल युवालाई युवालाई देखायो युवालाई।
तपाईँ फिजिकली गर्नुहोस्, पसिना बगाउनुहोस्।
होइन, ठिक छ ठिक छ, तपाईँ आफ्नो कुरो राख्नु, तपाईँले काम गर्नु भएको छ, तपाईँ आफ्नो कुरो राख्नु, तपाईँ आफ्नो कुरो राख्नु।
हो ठिक छ, ल युवालाई देखाऊ। युवाले भन्न पाइयो होइन, युवाले भन्न पाइयो।
सरकारले खटायो तपाईँहरूलाई? यहाँ बोल्छ भनेर बोल, सरकारलाई खटा त होइन नि।
हामी त श्रमदान गर्ने मान्छे, हामी लुट्ने लुटेरा होइनौँ, बुझ्नु नै।
होइन, हेरे हामीले अस्ति पनि शनिबार पनि देखेको छौँ हामीले।
हामी श्रमदान गर्ने मान्छेहरू, श्रमदान गर्ने
बोल्न पाइए पाइए कि बोल्न पाइन्छ कि बोल्न
तपाईँले त्यही नै हो।
मान्छेहरू, नदी सफा गर्ने, आँगन सफा गर्ने, मठ मन्दिर सफा गर्ने।
यता घुम्नु न, यता यता यता।
किन गरेको काम गर्छ?
कहाँ हो?
ए बाबु, म हुम्लामा एक वर्ष
हुँदामा नगर्नु, काम गरेर देखाउनु, मिडियामा होइन क्या, मिडियामा होइन।
सरहरू, हुम्लामा पिएससी सर हो,
ल यो चाहिँ के हो? यो
ए ठुलो कुरा गर, ठुलो स्वरले होइन दाइ, ठुलो स्वरले, ठुलो होइन तपाईँको ठुलो स्वरले चाहिँ
निःशुल्क पढाएको छोरा हो म। के ठुलो कुरा, चस्मा लगाएकै ठुला हुँदैनन्, चस्मा लगाएर हुँदैनन्, यो हुनुपर्छ, जनताप्रति समर्पित हुनुपर्छ, थाहा छैन?
होइन, सानो मान्छेको भ्यालु रहेन त तपाईँ ठुलो हो।
यो कालो टोपी लाउँदैमा श्रमदाता हुँदैन, यो ढुङ्गा बोकेकोमा हुँदैन, हुँदैन।
के गाल्दो होइन, यता नभन्नु के, यता भन्दिनँ के। पहिला महेन्द्र पाण्डे को भनेर मेरो हुम्ला गर्नु भन्नुभयो।
तपाईँले श्रमदान गर्नुहुन्छ भने मिडिया बिना गर्नुहोस् अनि मानिन्छ।
तपाईँ ठुलो मान्छे हो, हामी
तपाईँको श्रमदान
मिडिया बिना होइन, मिडिया बिना होइन, हरेक पत्रकारहरू लुट्ने लुटेराका पछि होइन, हाम्रा पछि लाग्नुहोस्।
मिडिया बिना गर्नु, मिडिया बिना गर्नुपर्छ श्रमदान भनेको।
जसले देशको लागि माया गर्छ नि तिनका पछि लाग्नुहोस्, लुटेराहरू
तपाईँको पछि पनि छन् है।
हुन्छ, माया माया सबको हुन्छ।
लुटेराका पछि नलाग्नुहोस् है, है लुटेराका पछि नलाग्नुहोस्, हाम्रा पछि लाग्नुहोस्, हाम्रा पछि लाग्नुहोस्।
झन्डा बोकेमा देशभक्त हुँदैन।
हामी जनता बनाउने मान्छे हौँ,
के गर्दा चाहिँ देशभक्त हुन्छ? के
अनि गरिब दुखीको
लागेर
गर्दा चाहिँ देशभक्त हुन्छ?
पार्टी हो क्या श्रम
हामी जनता बनाउने मान्छे हौँ, हामी जनता बनाउने मान्छे हौँ, हामी जनता बनाउने मान्छे हौँ।
के गर्दा चाहिँ देशभक्त हुन्छ? के गर्दा चाहिँ देशभक्त हुन्छ? त्यति मात्रै भन्नुहोस् ल, के गर्दा चाहिँ देशभक्त हुँदो रहेछ? ल हामी पनि सुनौँ न त, के गर्नु पर्यो?
पुल बनाउने, पुल बनाउने, पुल दार्चुला बनायो नि, दार्चुला
कुर्सीमा बसेर हाई हाई गर्दै बसेर चाहिँ ठुला कुरा गरेर चाहिँ देशभक्त हुने?
खेत जाने ठाउँ
बाटाघाटा
होइन,
दिनभरि श्रम गरेर यो
हुँदैन, त्यो
हामीले भनेको जनताको आवाज बोल्ने हो क्या,
हात खेर आउँदा चाहिँ देशभक्त नहुने।
आवाज हो।
हो कि
तपाईँको त्यत्रो
खेतमा जाने ठाउँमा
होइन?
कुर्सीमा बसेर ठुला कुरा गरेर चाहिँ
हामी हो, हामी हो, हो तपाईँ पनि हो, तपाईँ पनि हो, तपाईँ पनि हो।
हामी हो, हामी नै हो।
हामी पनि बराबरको मान्छे हो।
तपाईँ के धम्काउन खोज्या हो?
ए
के माइक छ, माइक छ,
के हातपात गर्न खोज्या हो?
हात गर्नु खोजेको
के के ए भाइ सुन न, तपाईँ
हात नगर्ने।
के खोज्या तपाईँ?
तपाईँहरू क्यामेराको अगाडि हुनुहुन्छ है, तपाईँहरू क्यामेराको अगाडि हुनुहुन्छ।
के खोज्या तपाईँ? के खोज्या हो? यो देश त नि लखन थापाको रगतबाट बनेको यो थाहा छैन।
ए त्यस्तो लखन थापाको उस भएको भए
जीवनमा जहर खाएको होइन मैले, थाहा छ, जीवनमा जहर खाएको छैन, बुझ्नुभयो?
बोल्ने नैसर्गिक अधिकार सबैलाई छ है।
रक्सी खाएको छैन।
फेरि है
के कुरा गर्नुहुन्छ?
बोल्ने अधिकार त सबैको छ नि त।
बोलिराख्नु भएको छ होइन, यहाँ आएर चेपिटी गर्नु पाइन्छ
लाज नभएका, इज्जत नभएका भाङ खानेहरू, जहर रक्सीको बारेमा लड्ने मान्छे यहाँ आएर हामीलाई देशलाई बोल्ने मान्छेलाई
होइन? प्रश्न यहाँले उहाँलाई गरिराख्नु भएको छ, उहाँ किन जङ्गिनु भएको?
होइन, के
उहाँलाई बोल्नु पर्यो नि
यहाँ आएर
परिचालित हो भने
त, उहाँलाई बोल्नु दिनु
तह
परिचालित हो भन्नु पर्यो,
पर्यो नि त।
लागेको
भन्न पाइन्छ।
उहाँले बोलिराख्नु भएको छ, उहाँलाई त क्वेसन गरेको होइन नि त
बोल्ने अधिकार सबैको छ, आफ्नो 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 आफ्नो
त्यस्तो बोल्न पाइन्छ।
पत्रकार महोदय, तपाईँहरूले उहाँलाई क्वेसन गर्नु भएको छ, उहाँलाई क्वेसन गर्नु भएको
पालिमा बोल्नुहोस् प्लिज।
होइन।
बोल्ने अधिकार सबैको छ, पाले पाली बोल्नुहोस्,
होइन, बोल्न चाहिँ पाउनु पर्छ आवाज बोल्दा के हामीले गलत गरे हो?
बोल्नु पर्छ नि त होइन, बोल्नु पर्छ नि।
अरूलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस्।
आवाज बोल्दाखेरि उहाँलाई के त्यस्तो
धम्काएर हुन्छ त,
श्रमदान गर्नुपर्छ
खुट्टा
धम्काएर
भन्दा के हामीले गलत
उफार्नु
हुन्छ त।
गरे हो?
पर्ने कारण के? उहाँलाई गरिब दुखीको आवाज उहाँले बोलिराख्नु भएको छ,
हामी त सबै नेपालीले जगाउन चाहन्छौँ, सबै नेपालीको आवाज बोल्न चाहन्छौँ। श्रम संस्कृति
खडा
उहाँले गरिब दुखीको आवाज बोल्दा किन खुट्टा उफार्नु भएको?
पार्टीले
आवाज मात्र बोल्ने प्रवृत्ति भएन क्या सर,
है उहाँले यथार्थ कुरा बोल्नु भएको छ।
श्रम संस्कृति
कसैको
महेन्द्र पाण्डेजीले
व्यवहारमा देखिएन नि त।
कसैलाई हर्क मन पर्ला, कसैलाई रवि मन पर्ला,
तपाईँले आवाज मात्र बोल्ने, व्यवहारमा केही काम नगर्ने।
होइन,
कसैलाई राजा मन पर्ला, काम ठाउँमा छ,
समर्थन गर्नु पाइन्छ होइन,
होइन, हामीले
तर बोल्न चाहिँ पाउनुपर्छ है।
समर्थन गर्नु पाइन्छ
संस्कार गरेका छैनौँ नि त।
होइन,
र होइन यहाँ उहाँलाई क्वेसन गरिराख्नु भएको छ पत्रकार महोदयले, उहाँ आएर किन बुरुक बुरुक खुट्टा उफार्नु भएको?
हामीले हाम्रो काम कर्मलाई संस्कारले बुझ्नुपर्छ भनेर राखेका छौँ। बुरुक बुरुक उठाउनुहुन्छ।
कि बल बढी भएको, बल देखाउनु खोज्नु भएको?
कि परिचालित हो भने परिचालित हो भन्नुहोस्।
के कारण? यथार्थ कुरा भनिदिनुहोस् न।
युवाहरू बुझ्दैनन् के?
हामीहरूले सबै नेपालीलाई श्रमदान गर्न सिकाउँदा
बोल्न मन लागेको
हामी सबै नेपाली
के गलत गर्यो त?
छ, भन्न पाइन्छ।
होइन, सबै नेपालीले सहयोग गरेर बनाएको पुलमाथि किन गिटे
त्यसकारण
तपाईँ अहिले जहाँ यहाँ अहिले आक्रोशित हुनुभयो, के का लागि आक्रोशित हुनुभयो?
नजर?
यो रगत छ नि, रगत, रगतमा सिङ्गो
सोह्रै सुकिसक्यो बिचरा यार, अब के गर्नु? सोह्रै सुकिसक्यो,
होइन, आफ्नो विचार राख्न पाउँछ सबैले,
गरिबले न्याय पाउनुपर्छ भन्ने आवाज हो।
त्यही त,
के यो श्रम संस्कृतिलाई
होइन कसैलाई हर्कनु मात्र पर्ला, राम्रो तरिकाले भनौँ,
त्यही त, राम्रोसँग
हेपेको हो यसो भए?
श्रम संस्कृति श्रम संस्कृति मात्र होइन,
सभ्य भाषामा बोलौँ न सबैजनाले, किन होइन?
मनै पराउनु पर्छ भन्ने छैन।
यो गरिबको आवाजलाई बन्द गर्न खोजिया।
होइन, तपाईँ बोलिरहेको बेला बिचमा आएर तपाईँले हेपे जस्तो
सुन्नु नि, यो आवाज
होइन,
भयो नि त।
भनेको गरिबको आवाज
हामी त्यही नेपाली श्रम संस्कृति पार्टीलाई रुचाउँछौँ।
तपाईँ डराएको हो,
के कसैले गिटे नजर लाउँदैमा हुन्छ, कसैले रुल्दैमा हुन्छ?
यो गरिबको आवाजलाई बन्द गर्न खोजेको होइन, निष्ठा
त्यही भनेको
बिचमा अब त
इमान्दारमाथि दाग लगाउन खोजिया हो।
बोल्ने अधिकार, वैकल्पिक अधिकार सबैलाई हुन्छ
हरेक
यो लगाएर हुँदैन
क्या।
गरिब दुखी, हरेक
नि।
तपाईँ डराउनु भएको छैन,
नै डराउने कुरै भएन, डराउने कुरै भएन,
सुकुम्बासी, हरेक नेपालीले श्रम संस्कृतिलाई
किन
डराउनु त हामी
पछ्याउनु पछ्याउँछन् नि,
कापिराख्नु भएको छ त्यसो भए?
काम्ने त मेरो आफ्नो ह्याबिटै यस्तै छ,
जो इमान्दार
पछ्याउनै पर्छ,
काम्नु भएन होइन,
नेता छ, जो इमान्दार
नपछ्याएर हुन्छ?
यो छैन।
निष्ठा भएको नेताको हामी फलो गर्छौँ, माया गर्छौँ हामी, होइन?
हो, हेर्नु नि, हर्क
होइन,
कसैले रिस गरेर केही हुनेवाला छैन है।
साम्पाङ सुन्नु, यो
यो कुरा चाहिँ याद गर्नु भने
हामीलाई कसैले पैसा दिएर उहाँको पछि लागेन। हामी स्वस्फूर्त हामी देशलाई एक
झन्डा त्यो दिनसम्म रहन्छ भन्छ हर्क
आफ्नो इच्छा हुन्छ नि त,
दिन दिन खोजेको मात्र हो।
साम्पाङले।
हाम्रो आफ्नो इच्छा हुन्छ नि त।
सुन्नु नि सर, सुन्नु नि, हर्क साम्पाङले यो झन्डा यो देशको माथि आकाशमा तारा आकाशमा सूर्य र चन्द्रमा रहन्जेलसम्म, यो धरती रहन्जेलसम्म चन्द्रमा सूर्य रहन्छ भन्दा र पोस्ट गर्दा पनि हर्क साम्पाङलाई रिब लेख्छन् यी फटाहरू।
किन किन लेख्छ होला त?
गलत पनि यो त होइन नि, नै यो
को हुन्?
कसले
नै पागल
कसले
को
भन्छन् नि, होइन र?
कसले
फटाहरू को हुन्?
सुन्नु नि, यो झन्डा नेपालको झन्डा त्यो दिनसम्म रहन्छ जुन दिनसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ, यो देशमा धरतीमा रहिरहन्छ, यो दिनसम्म यो झन्डा रहिरहन्छ भन्दा पनि हर्क साम्पाङलाई रिब लेख्छन्, पागल भन्छन् भने यी भन् सामाजिक ठाउँमा गाली गलौज गर्छन् नि त यस्तै यस्तै खालेहरू स्याम्पलहरू, नाम के ती हजारौँ
आज खुलासा गरिदिनुहोस् ल। कसले के कसले भनिदिनु नि त, आज किन खुलासा गरिदिनु न।
उहाँ पनि एउटा माटो समर्थन हुनुहुन्छ है, फेरि उहाँ पनि माटो समर्थन हुनुहुन्छ फेरि।
हजारौँ ती साइबर सेलहरू चाहिँ के थाहा हुने होइन? त्यस कारणले गर्दाखेरि त्यो हो,
साइबर सेलर भन्नु नि त।
तपाईँ
भनिदिनुहोस् त,
त्यस्ताले त गाली गर्छन्
राजावादी होइन,
उहाँ पनि एउटा माटो,
भने
सुकुम्बासीको लागि हर्क सामानले आवाज
उहाँ पनि माटो
तपाईँ राजावादी भएर माटोको
उठ्दा के गल्ती भयो?
उहाँ पनि माटो समर्थन
म हेरिसकेँ।
समर्थन गर्छु भन्नुभएको छ तपाईँले।
हुनुहुन्छ, केही कुरा भनिदिनुहोस् त ल, बोलिदिनुहोस् ल।
यस्तो जसले राम्रो गरे काम गरे अब जस्तै
उहाँ पनि माटो समर्थन हुनुहुन्छ है।
हिजोसम्म तपाईँ राजावादी भन्दै हुनुहुन्थ्यो।
यहाँ सुन्नु न, जसले राजा भएपछि सादा हुन्छ होइन।
हामी
म पनि समर्थन, किनभने सदनमा पार्टी पुरानो पार्टीको नेताको विरोध गरेर आउने यो सरकार आइसकेपछि अनि चाहिँ सदनमा 9 टन मासु खाने, अनि आज काम गरेर आएको मान्छेलाई मासु खाने ट्याग लाउने, काम गरेर खाए त उनीहरूलाई दिए खाए, यसमा के नराम्रो भयो? तपाईँ हाम्रो लुटेर खाए
भर्खर उहाँ बोलेकोलाई अरूले बिचमा बोल्ने प्रयास गरे, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, उनीहरूले यस्तो त यो त राम्रो भएन नि त।
राम्रो भयो।
श्रम पनि गर्नु छ, कसैले दिएको बिचरा खाए,
दिएको पनि फेरि हाम्रै श्रम संस्कृति पार्टीको भित्रको श्रमदाताले दिएको, अरू कसैले दिएको पनि होइन है।
अरूले दिएको पनि खान नपाउनु, अरूले दिएको पशु
फेरि श्रम संस्कृति पार्टी भनेको
होइन, मासु खाऊ भनेर दिएको पैसा हो त्यो।
श्रम संस्कृति पार्टीलाई त क्युआर पार्टी भन्छ नि त। अनि
क्युआर भनेको त एउटा प्रविधि हो के, प्रविधि हो के, त्यो त राम्रो कुरा हो नि त।
पशु लभर पशु लभर भन्ने 9 टन मासु लमलम पाती पाती खाने, फोकटको भाषण हाने भएर श्रम गरेर अरूले दिएकोलाई पनि खान नहुने कस्तो अचम्म।
होइन, उहाँहरूलाई मासु खान दिएको पैसा मासु खाँदा के बिग्रियो त? होइन
राजावादी भएपछि साझावादी, अहिले कुलमान नराम्रो भन्ने, राजावादी भयो भन्दैमा कुलमान होइन, राजावादी भयो भने कुलमानलाई नराम्रो भन्ने त त्यसो भए
मन
होइन, राजाले बनाएको यो देश हो, उहाँलाई आउने जाने
तपाईँले फेरि कुरै बुझ्नु
त्यसो भए श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ होइन त?
जा नजा भन्न पाउँदैन। होइन, श्रम संस्कृति
सबै सबै
छ हो।
पार्टी हामी नेपाली हौँ होइन, राजाको देशमा हामी छौँ।
जो राम्रो हो त्यो राम्रो हो क्या।
उहाँलाई आइजे जा भन्ने हामी को हो र भने, उहाँलाई नआइजे भन्नु चाहिँ कसले छेकेको छ त?
यता देखा कुरा त्यो भनिँदैन,
उहाँको देश हो त यो।
श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ, राजा ल्याउन खोजिरहेको छ।
देखा कुरा भनिँदैन।
त्यसो भए हो तपाईँले भ्रमै त्यही हो।
होइन, हामी यस्तो मेरो भनाइ के भन्दाखेरि अहिले राजाले कमसेकम 200-250 वर्ष उहाँहरूले चलाइसक्यो, उहाँले बनाएको देशमा हामी छौँ। जनताले राजा चाहन्छ भने राजा आउँछ, जनताले चाहँदैन भने आउँदैन। यसमा दो मासे कुरै छैन नि। हामी किन झगडा गर्नु पर्यो नेपाली नेपाली?
यो हो प्रजातन्त्र नै ठिक छ क्या, गणतन्त्र के काम भने
हामी त विकासको लागि झगडा गर्ने हो, विदेशीसँगको लागि झगडा गर्ने हो।
अहिले यहाँ श्रम संस्कृतिको नेता यहाँ बोल्दै गर्दा अर्को एकजना मान्छे आएर बिचमा गर्न खोज्यो होइन, यो श्रम संस्कृतिलाई हेपेको हो त्यसो भए
पहिला नेपाली हुनु पर्यो,
होइन, हामी
यो त परिचालित हो भन्नुहुन्छ तपाईँहरू।
पहिला नेपाली हुनु पर्यो।
भकुन्डो हो, हामीलाई जति जति तल दबाउनु खोज्छ त्यति नै माथि जान्छ।
दलीय शासन चाहिँ एक दलीय हिँड्नलाई चाहिँ हुनुपर्छ।
अब आउने स्थानीय चुनावमा हेर्नुहोस्, श्रम संस्कृति पार्टीको स्थानीय जति पनि ठाउँमा एकदमै राम्रो भोट आउँछ, किनकि हामी गरिब दुखीको लागि आवाज बोल्दाखेरि हामीहरूले के बिगार्यौँ त?
तपाईँ विदेशी भनेर चाहिँ कसरी पुष्टि गर्नुहुन्छ विदेशी भनेर? तपाईँले यो शब्द
हामीले कमसेकम दार्चुलमा भएको पुलको निम्ति मासु खाँदामा यी व्यक्तिहरूलाई के असर पर्छ? सरकारी पैसा खाएको हो कि सरकारको पैसा खाएको हो? त्यही भएर कसैले यति श्रम संस्कृति पार्टीलाई थोरै सिट भयो भनेर, समर्थन थोरै भनेर हेप्न खोज्छ भने हामी झन् बहुल पुरै हरेक जिल्लामा बढ्दैछौँ।
त्यही भने
त्यही भएर कसैले पनि नहेपे हुन्छ, चाहे जुनसुकै पार्टीको होस्, सरकार पक्षको होस् या विपक्ष होस्, हामी नै हो यो देशलाई बनाउने, हामी नै हो सबै जात जातिको सबै गरिब दुखीको आवाज बोल्ने।
होइन, श्रम संस्कृति पार्टीको नामै श्रम छ होइन। तपाईँ माइतीघरमा के श्रम गर्न आउनुभयो अहिले?
श्रम होइन श्रम, के भन्नुहोस्, श्रम होइन श्रम होइन।
श्रम नै भइरहेछ नि त अहिले तपाईँहरूको त, श्रम भन्दा पनि श्रम भइरहेछ कि तपाईँहरूको।
कसले भने तपाईँ हामी
तपाईँहरूकै पार्टीको माननीयले गाई काटेर खानुपर्ने चाहिँ कानुन बनाउनु संशोधन गर्नुपर्छ भनेर भन्यो हिन्दू कन्ट्री, नेपाल जस्तो हिन्दू कन्ट्रीमा अब श्रम त्यस्तो हिन्दू कन्ट्रीमा कसरी हामी जान्दैन श्रम संस्कृति पार्टीको पछाडि
ए
तपाईँले
होइन सुन्नुहोस्,
लाग्नु त? अब भन्नु न, एउटा हिन्दू कन्ट्रीमा गाई काटेर खानुपर्छ तपाईँहरूले
एउटा प्रश्न मेरो पनि छ
होइन उहाँले गाई काटे हो, गाई काट्यो भने कारबाही गर्नुपर्छ।
होइन? भन्नु त भन्नुभयो नि त उहाँले त एउटा माननीयले भन्दाखेरि होइन नेतृत्व गर्न गएको, हिन्दू कन्ट्रीको नेतृत्व गर्न गएको मान्छे माननीय, अनि माननीयले त्यस्तो भन्छ भने
भन्दामा चाहिँ सिंहदरबार जलाउँछु भन्नेलाई त केही गरेन पहिला, जलाइसकेपछिलाई त उहाँ गृहमा मन्त्री भएको छ, उहाँले गाई काट्यो हो भने चाहिँ उहाँले थुन्नुपर्छ। यदि गाई काट्यो भन्ने मात्र हामी यस्तो नेपाल, हामी नेपाल देशमा छौँ,
तपाईँहरू यो आवाज किन उठाउनु न? तपाईँहरू त्यो पार्टीको आफ्नै उसबाट भन्नु त, हिन्दू
होइन, गाई नै काटेको
नेपालको राष्ट्रिय जनावर गाई हो।
कन्ट्रीमा अहिले हिन्दू कन्ट्रीमा
सुन्नुहोस्, थुन्ने हो
सपुत छ भने, प्रमाण छ भने हामी उहाँलाई पनि थुन्नुपर्छ, कारवाही
होइन उहाँले बोलेकै भिडियोहरू
होइन।
गर्छ।
पक्कै न त मिडियामा
छ सपुत तपाईँहरूसँग ल्याउनुहोस् न, सपुत प्रमाण छ भने,
यदि सुन्नुहोस्, मैले तपाईँलाई भने
सर,
बोलेकै प्रमाण छ त।
होइन सपुत छ भने ल्याउनुहोस्।
एउटा सबुत म दिन सक्छु तपाईँहरूलाई।
हजुर हजुर भन्नु,
मान्य आर्यन राईले विगतमा पृथ्वीनारायण शाहको तस्बिरमा छ्याम झ्याम्ती लात हानेको भिडियोहरू छन्, देखिरहेछन् होइन। अब कसैले चाहिँ एलम्बरको तस्बिरमा लात हान्न पाउने कि नपाउने, यो अराजकताको पृष्ठपोषण गर्छ श्रम संस्कृतिले।
यस्तो छ, मैले तपाईँलाई भनिसकेँ यो नेपाल भन्ने होइन, राजा पृथ्वीनारायण शाहभन्दा पहिला एलम्बर थिए, त्यसपछि पृथ्वीनारायण शाहले शासन गर्नुभयो, त्यसपछि राणा शासन आयो, त्यसपछि अहिले जनताको शासन आएको छ। यो बेलामा विगतको कुरालाई उहाँहरू भनेको इतिहास हो, इतिहासलाई हामीले साथी राखेर, इतिहासलाई हामीले मनन गरेर अब आउने जति पनि नेपाली जनतालाई यति नेपाली जनताकै भित्रको एउटा असल छोराले नेपाललाई लिड गर्छ भने हामी पुरानो इतिहास फर्काउनुपर्छ भन्ने पक्षमा छैनौँ।
तर आर्यन राईले लात हान्नु भएको छ होइन, होइन मेरो
तर आर्यन राईको जीको कुरा आउनुभयो, उहाँले जसरी संसदबाट उहाँले रोस्टरबाट माफी मागिसक्नुभयो त त्योभन्दा बढी के गर्ने त? उहाँले के भन्नुभयो, म पहिला जयमङ्गलमा हुँदाखेरि म मेरो विगतलाई हेर्नुहुन्छ नि, मैले नेपाली यो अहिले श्रम संस्कृति पार्टीमा बसेर होइन, उहाँले अस्ति भर्खर तपाईँले हेर्नुभयो भने उहाँले माफी मागिसक्नुभयो, 3 करोड नेपालीले माफी मागिसक्नु भइसकेपछि अब गर्ने के?
तर धेरै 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 नेपाली दुखी छन् कि उहाँको त्यो चरित्र देखेर।
अनि दुखी भइहाल्छ नि, नेपालको राष्ट्रिय जनावर गाई हो, गाई काटेर खान्छ भन्दा दुखी हुँदैन त? अनि हामी हाँसेर हिँड्छौँ त।
दोही पखाली गरेर आउनुभयो उहाँ अहिले।
तर मेरो भनाइ के भन्दाखेरि उहाँले भन्नुभयो हो क्या, काट्नु भयो होइन क्या।
तर पृथ्वीनारायण शाहको तस्बिरमा लात हान्नुभयो, लात हान्नुभयो उहाँले।
म गोर्खा जिल्लाको गुरुङ, हाम्रो सुदन गुरुङको भोटाली, म त्यहाँको, म सुरुङ दाईले के अरे सुदन गुरुङ दाईलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ गृहमन्त्री हुँदै गर्दा तपाईँ माइती घरमा आउनुहुन्छ दाई, तपाईँले हामीले आँखा चिम्म गरेर भोट हालेर तपाईँले गृहमन्त्री बनायौँ।
हो तपाईँ हो कि सुन्नुहोस्, तर उहाँले
अनि अहिले हामीलाई घरिघरि के अप्ठ्यारो लाग्छ भने यहाँ आउँदाखेरि कोही 91 दिनसम्म आन्दोलनमा बसिरहेको छ, यहाँ पुरा थुप्रा थुप्रा थुप्रा, यो त हामीले गयो भने त्रिशुलीमा त्यो ऱ्याफ्टिङ गर्ने ठाउँमा चाहिँ यस्तो हुन्छ क्या, विदेशी आएर पनि त्यस्तो छ। उहाँहरूले तपाईँले न्याय दिन किन सक्नु भएको छैन दाइ? तपाईँ गोर्खाली छोरो हो, तपाईँले दिनुपर्छ, तपाईँ गृहमन्त्री भएको भएर हाम्रो भोट खेर जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ सुदन गुरुङको पक्षमा पनि हुन पाइयो। मेरो प्रश्न के हो भने उहाँले लात हान्नु भएको छ, धेरै मान्छेको चित्त दुखेको छ, त्यही भएर कतिपय राजसंस्था पक्षधरहरूले, राजावादीहरूले भनौँ उहाँहरूलाई आर्यन राईको एकदम विरोध गरिराख्नु भएको छ, विभिन्न ठाउँमा प्रतिवाद भइरहेछ।
भन्नुहोस्। हजुर हजुर,
तपाईँहरू यति आलोचनात्मक हुनु पर्यो, आलोचना खेपिराख्नु परेको छ श्रम संस्कृति पार्टीको, यो व्यवहार राम्रो छ आर्यन राईको कि धोइ पखाली आउनुभयो अब श्रम संस्कृतिमा?
होइन उहाँले होइन त्यो व्यवहार त्यो बेलामा गरेको व्यवहार बिल्कुल गलत थियो, तर उहाँले माफी मागिसक्नु भएको छैन। मान्छेले माफी माग्न त पाउँदैन कि? यदि साँच्चीको त्यो कानुनभन्दा विपरीत छ उहाँलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुहोस्। उहाँले रोस्टमबाट माफी मागिसक्नु भयो, मैले साँच्चीको नेपालीहरूको दिल दुखाएँ होला, त्यसले त मलाई माफी दिनुहोस् भन्दाखेरि माफी पाउने नपाउने? ल भन्नुहोस्।
होइन, यो अराजकता फैलियो कि माफी भन्दा पनि।
होइन, यही कुरालाई पुरानो
त्यही त जनताले बुझ्नु पर्यो,
सुन्नुहोस् न,
कुरालाई रिपिट गरेर पुरै
जनताले बुझ्नु पर्यो यो कुरालाई।
अराजकता कुन मानेमा भने जस्तै अहिले महेन्द्र पाण्डेजी बोल्दै गर्दाखेरि उहाँको विरोध हुने, आर्यन राईजी चाहिँ यहाँ माइती घरमा
कर्णालीको हिरा हो के, कर्णालीको हिरा हो।
हो।
पीडितहरूको समर्थनमा आउँदाखेरि उहाँको विरोध हुने, यो त अराजकताको सुरुवात त मान्यज्यूबाट सुरु भएको हो नि त।
अब यो लोकतन्त्र हो, लोकतन्त्रमा हरेक तवरले विरोध गर्न पाइन्छ।
यो कसै?
यही लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेकै हो, किनकि अहिले हामीलाई मैले भनेको कुरामा अरू साथीहरूलाई चित्त बुझ्दैन भने उहाँले मलाई प्रतिपक्षी रूपमा लिन पनि सक्नुहुन्छ, किनकि यही हो लोकतन्त्र, यही हो जनताको सरकार भनेको। तर यो जनताको सरकारमा पनि हामीले बोल्दै गर्दाखेरि अन्यायमा परेको व्यक्तिले चाहिँ न्याय नपाएको हिसाबले चाहिँ सरकारको विरोध मात्र गरे। जनताको सरकार जस्तो राम्रो के छ त? अनि फेरि पुरानो इतिहासलाई पल्टाइरहने, राजा एलम्बरलाई फिर्ता ल्याउँ भन्ने, पृथ्वीनारायण शाहलाई फिर्ता ल्याउने, राणाले फिर्ता ल्याउने, अनि हामी कहाँ जाने? मरेको मान्छे फिर्ता आउँछ? उहाँहरूले जति पनि उहाँले राम्रो पक्षलाई लिने हो, तर जनताले नै शासन गरेर हरेक नेपालीले सुख पाउनु पर्दैन। मेरो यही हो माग। ल, श्रम संस्कृति पार्टीको यही हो माग।